31औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित यो हाम्रो नेपाली साहित्य आदिवासी सौन्दर्य विषयक बहस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव लगायत सम्पूर्ण प्राज्ञ परिषद सदस्यज्यूहरू र आजका अवधारणा पत्र प्रस्तोता गुरुङ सुशान्त, कार्यपत्र भन्दैनौँ प्रायः हामी अझ अवधारणा पत्र भन्छौँ र टिप्पणीकार भन्ने प्रचलन हामी आएर हटाइदिएका छौँ। यो शब्दको खेल मात्रै होइन, यो पूरक विचार राख्ने भनेको छौँ। यो शब्द मात्रै परिवर्तन भएको होइन, यसमा विशेष खास कुराहरू नै परिवर्तन गरेका छौँ। पूरक विचार, पूरक अवधारणा राख्नुहुने हाम्रो उज्जवल प्रसाई, कैलाश राई अनि सम्पूर्ण आफ्नो ठाउँबाट टिप्पणी राख्नुहुने, प्रश्न राख्नुहुने, सरसल्लाह सुझाव दिनुहुने सम्पूर्ण र सम्पूर्ण उपस्थित विद्वज्जनहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट फेरि पनि म मेरो तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै लामो कुरा छैन मेरो। अघि किराँती सौन्दर्यशास्त्र निर्माणको दौरानमा के के भयो हाम्रो सदस्य सचिवबाट सुनिसक्नुभयो। यद्यपि किराँती सौन्दर्यशास्त्रको सामान्य अवधारणा पत्र हो त्यो, हामीले त्यतिखेर 66 सालमा निर्माण गरेको, तर त्यो त्यत्तिकै निर्माण भएको थिएन। त्यो भलै मोहन वैद्यले ओके गरेपछि त्यो किताका मानिसहरूले हुन्छ भन्नुभयो, त्यो बेग्लै कुरा हो। तर यसको पछाडि वास्तवमा हाम्रो उज्जवलले भनेको कुरा नै यसको पृष्ठपटमा छ। पृष्ठपटमा चाहिँ विभिन्न नेपालका आन्दोलनहरू, जनयुद्धहरूको एउटा पृष्ठभूमिमै पहिलोचोटि सौन्दर्यशास्त्रमाथि हामीले थोरै बहस गरेका थियौँ। अहिले 15-16 वर्ष भएछ। तपाईँहरू सम्पूर्णलाई थाहा छँदैछ, आज 31औं विश्व आदिवासी दिवस। नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहास भर्खरै मात्र हामीले 68औं स्थापना दिवस मनायौँ अस्ति। विश्वविद्यालयको इतिहास त्योभन्दा पुरानो होला। विभिन्न विश्वविद्यालयहरू छन् नेपालमा। नेपाल प्रज्ञा प्रतिष्ठान आफैमा 68 वर्षको इतिहासको दौरानमा छ। अघि स्वागत मन्तव्यको क्रममा प्राज्ञ राजन मुकारुङले एउटा प्रश्न गर्नुभयो, त आदिवासी सौन्दर्य शास्त्रको विषयमा अब बहस गर्ने कि नगर्ने त भनेर प्रश्न उठायो। त्यही प्रश्नको सेरोफेरोमा हामी छौँ अहिले। कोही सदस्य सचिवजीले भन्नुभयो, भर्खर 15 वर्ष भएछ हामीले सौन्दर्यशास्त्रको विषयमा माथापच्ची गरेर सुरु गरेको। यद्यपि मलाई पनि के लाग्छ भने पहिला सृजनाहरूले नै शास्त्रहरू निर्माण गर्छन्, सिद्धान्तहरू निर्माण गर्छन्। त्यो क्रममा पनि हामी आदिवासी लेखकहरू, चिन्तकहरू अथवा स्रष्टाहरू कमजोरै छौँ। त्यसले गर्दाखेरि यो बहस गर्ने कि नगर्ने भन्ने कुराले हामीलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा हामी आएको लगभग 2.5 वर्ष जति भयो। 2.5 वर्षको दौरानमा हामी यो विषय, यस्ता विषयमा घनीभूत छलफल गरेर एकअर्कामा एकदमै अन्तर संवाद गरिरहन्छौँ कि कस्तो कार्यक्रम गर्ने, कुन चाहिँ कार्यक्रममा हामी बहस गर्ने भनेर। सम्भवतः नेपाली साहित्यमा आदिवासी सौन्दर्यको विषयमा छलफल गरेको 68 वर्षको इतिहासमा नेपाल प्रज्ञा प्रतिष्ठानको यो पहिलो हो। अघि सदस्य सचिवजीले भन्नुभएको ज्ञान परम्परा, हाम्रो ज्ञान निर्माणको इतिहास यति दरिद्र छ, त्यसलाई कसरी अब अलिकति चिर्न पनि सकिन्छ, क्षतिपूर्ति दिन सकिन्छ कि भन्ने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले आदिवासी सौन्दर्यशास्त्रको लेखन पनि गर्दैछ। त्यो लेखनकै क्रममा आजको एउटा एपिसोड हो यो। यो हाम्रो एउटा श्रृङ्खला हो। त्यसलाई पनि केही सहयोग पुग्छ भनेर जस्तो उज्जवल जस्तो मानिसहरूले, कैलाश जस्तो मानिसहरूले त्यसलाई सम्पूरक एउटा धारणा राखेपछि यो कार्यपत्र अथवा अवधारण पत्र झन् सम्पुष्ट हुन्छ। सबैले सरसल्लाह दिनुभएको छ। यसको लागि म धेरै कुरा भन्नै पर्दैन। यसको लागि सम्पूर्ण तपाईँहरू जो जो आउनुभएर यहाँ आफ्नो भूमिका अदा गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई नेपाल प्रज्ञा प्रतिष्ठान मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एक दुईवटा कुरा मलाई पनि लागेको लेख्ने क्रममा अघि राजन मुकारुङले खस नेपाली भाषामा लेख्दै गर्दाखेरिको अनुभव, त्यो अप्ठ्यारोपना, त्यो असहजपना, वर्णविन्यासको त्यो जटिलता धेरैपल्ट मैले पनि भोगेको छु। म प्राय कविता लेख्दाखेरि चाहिँ वर्णविन्यास याद गर्दिनँ र मलाई वर्णविन्यास त्यति राम्रो आउँदैन पनि। धेरैले के भन्छन् भने कुलपतिको हैसियतमा छस्, यसो भन्नु पाउँछस् भन्नुहुन्छ। खस नेपाली भाषा माथि पकड हुनैपर्छ कुलपति भएपछि। अरू भाषीले कुलपति हुनु सम्भवतः मिल्दैन भन्ने खालको मानसिकता, त्यो मानसिकताले जरा गाडिराखेको यो सोसाइटी, यो समाजमा अहिले भूपाल राई यहाँ छु म। त प्राय कविता लेख्दाखेरि, गीत लेख्दाखेरि, निबन्धै लेख्दाखेरि म वर्णविन्यास याद गर्दिनँ। अनि पछाडि त्यो जस्तो रफमा लेख्छु त्यस्तै प्राय मैले प्रेसमा नै पठाउँछु। अनि वर्णविन्यासको हेक्का राख्ने, वर्णविन्यासलाई सुधार्ने विषय त छुट्टै होला भन्छु म। त्यो त एउटा प्राविधिक विषय होला, प्रुफ रिडरहरू हुन्छन् होला, सम्पादकहरू हुन्छन् होला। कविले त कविता लेख्ने हो नि। यदा कदा फेसबुकमा कहिलेकाहीँ हतारमा जे रफमा लेखेको छु त्यही पोस्ट गरी पठाइदिँदो रहेछु। सबभन्दा अगाडि कुलपति भएपछि अहिले मेरो कविता हेरिँदैन, हिज्जे हेरिन्छ, के अरे स्पेलिङ हेरिन्छ र ह्रस्व दीर्घ हेरिन्छ। मलाई चिन्ता लाग्छ यस विषयमा। पहिला कविता हेर्नुपर्छ नि, मैले कविता के लेखेँ। कविता त सारो त कविता भनेको त मूल कुरा त स्वर होला नि त, आवाज होला नि त, आवाज के दिँदैछ उसले, सेकेन्डरी फेज होला नि त ह्रस्व दीर्घ। अघि हाम्रो राजन मुकारुङजीले भन्नुभयो, हाम्रो भाषामा खास गरी किराँती भाषामा, खास गरी आदिवासी सबै भाषामा लिङ्गीय क्रियापद छैन। मलाई अहिले पनि झन् धन्दा कैलाशले बोल्दाखेरि त्यस्तो मेरो दृष्टिमा त्यस्तो गल्ती गरेन, तर खस नेपाली भाषामा को दृष्टिकोणले गल्ती हुन्छ जसले लिङ्गीय क्रियापद उच्चारण गर्दैन महिलाहरूले। जस्तो अचेल हाम्रो आदिवासी जनजाति, खास गरी म धेरै जसो किराँती केटीहरूलाई धेरै वाच गर्छु, गायक गायिका गायिकाहरू हुन्छन् हाम्रो केटीहरू, उनीहरूले जबरजस्ती कसरी बोल्छन् भने मैले यसो भनेकी छु भनिदिन्छ। यस्तो अड लाग्छ मलाई, सुन्नै सक्दिनँ। त्यो भनेकी छु भनेन भने खस नेपाली भाषामा ऊ अशुद्ध हुन्छ, तर मैले सुन्दाखेरि त्यो सहज लाग्दैन मलाई, किनभने हाम्रो भाषामा त मैले भनेको छु नै, मैले खाएको छु नै भन्छन् महिलाहरूले पनि, किनभने हाम्रो भाषामा लिङ्गीय क्रियापद छैन। त्यो सुन्दाखेरि बडो अनौठो लाग्छ। गुरुङहरूले, गुरुङीहरूले त्यसो भनिदियो भने म मरि नै हाल्छु। अझ खास गरी हाम्रो राईहरू चाहिँ खास गरी धेरै जसो त्यो सङ्गीत क्षेत्रमा छन् कि हाम्रो रैली बहिनीहरू, उनीहरूले सिकेछ, मैले यसो भनेकी छु भनिदिन्छ कि मलाई सुन्नै सक्दिनँ। त्यो त सौन्दर्य, भाषाको सौन्दर्यको कुरा गरेको मैले। र खास गरी मलाई चाहिँ आदिवासी सौन्दर्यशास्त्रको ब्रोडर सेन्समा, त्यसको कन्क्लुजनमा खास गरी एउटा जीवन पद्धतिको कुरा, विश्व दृष्टिकोणको कुरा, होला भन्छु म। हामी जस्तो कैलाशले भने जस्तो विभिन्न कम्पोनेन्टहरूको सार चाहिँ हाम्रो दृष्टिकोण होला। हाम्रो जीवन पद्धति केमा आश्रित छ वा केसँग सम्बन्धित छ, हाम्रो जीवनको दर्शन प्रकृतिसँग सम्बन्ध छ। अघि राजनले भनेको पहाडको कुरा, हामी पहाडलाई कुन दृष्टिकोणले हेर्छौँ? गत वर्ष हाम्रो सदस्य सचिवज्यूहरू लगायत हामी बागलुङ जाँदाखेरि त्यहाँ उच्च खालको एउटा सुन्दर पहाड रहेछ, डुल्नु गइयो। त्यो पहाड त यस्तो अवस्थामा छ अहिले, त्यहाँ हनुमानहरूको मूर्तिहरू, ऊ गोविन्द भाइसँग भेटेको बेला मन्दिरहरू पुरै राजाले जस्तो सजाएर तपाईँको पहाडलाई, कि आदिवासीहरूले त पहाडलाई पहाडकै रूपमा हेर्छन् त, पहाडको मौलिकता खोज्छ नि त, त्यसको सौन्दर्य मौलिकतामा छ। किनभने त्यो पहाडमा कथा छ, कथा छैन भने त मान्छे बाँच्दैन नि। हामी जे जति बाँचिरहेको छौँ सबै कथाले बाँचेको त हो नि। अनि मैले कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट छुचो बोल्नु पऱ्यो त्यो कार्यक्रममा, र मैले के भने भने कृपया स्थानीय सरकारका सरकार प्रमुखहरू यो पहाडहरूलाई मौलिक रूपले छाडिदिनुहोस्, हनुमान नबनाइदिनुहोस्, मन्दिर नबनाइदिनुहोस्, त्यसको मूल्य अर्कै छ, महत्त्व अर्कै छ, पहाडहरू नचलाइदिनुहोस् भन्नु पऱ्यो मैले। हाम्रो जीवन पद्धतिको सार प्रकृतिसँग छ। अर्को मलाई चाहिँ लाग्छ भने हाम्रो आदिवासीहरूको एउटा विश्व दृष्टिकोण छ। हाम्रो ब्रोडर सेन्समा पछि काम गर्दै गर्दै जाँदाखेरि हाम्रो विश्व दृष्टिकोण के हो, यहाँ माथापछि गर्नुपर्छ। मूलत अघि हाम्रो सदस्य सचिवज्यूले भने जस्तो हाम्रो विश्व दृष्टिकोणको आधार चाहिँ केमा छ? त्यो आध्यात्मिक आधारमा छ कि भौतिकवादी आधारमा छ? अथवा सृष्टिको कथा हाम्रो मुन्दुममा के छ, त्यो कुन दृष्टिकोणबाट अगाडि बढिराखेको होला भन्ने कुरा महत्त्वपूर्ण होला भन्ने लाग्छ। किनभने मलाई चाहिँ के लाग्छ भने मुन्दुममा सृष्टिको कथा चाहिँ आदिम भौतिकवादमा आधारित छ, प्राकृतिक भौतिकवादमा आधारित छ। त्यसलाई कसरी हामीले विकास गर्ने हो त्यो भन्ने कुरा होला जस्तो। अनि अर्को कुरा आदिवासीहरूको दृष्टिकोणमा उनीहरूको अघि के अरे हाम्रो सुशान्तले त्यो राजालाई मोहरमा काट्ने अनि त्यो घिरौँलाको चाहिँ जनावर बनाएर काट्ने त्यो एक खालको गणतान्त्रिक चेत छ नि। आदिवासीहरूको विश्वासमा अथवा उनीहरूको दृष्टिकोणमा दुईटा कुरा छैन भन्छु, एउटा राज्यको अवधारणा र अर्को देश। सबै कुराहरू भएको जति हामीले जुन हामी उत्पीडनमा जे जे परेको छौँ यो राज्यको उत्पत्ति भएपछि हो। राज्यको उत्पत्ति भइसकेपछिको अवस्थाका सम्पूर्ण कुराहरू राजनीतिक हुन्छन्। हामीले लेखेको कविता पनि म राजनीति नै भन्छु, गीत पनि राजनीति नै हो भन्छु। सबै कुराहरू सुशान्तले लेखेको उसको निबन्ध सङ्ग्रह सब टोटल राजनीति हो। त्यसले विभेद गरेपछिको जुन प्रतिपक्षीय चेत हो त्यस पछाडि विकसित भएको हामीसँग आदिवासीहरू। र दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने आदिवासीहरूमा देशको अवधारणा छैन। कार्ल मार्क्सले अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर भन्नुभएको छ, त्यो आदिवासीहरूमा अलरेडी छ। आदिवासीहरूले पृथ्वी मात्रै चिन्दछ, देशको सिमाना चिन्दैन। उसँग सांस्कृतिक सिमाना हुन्छ तर भूगोलको सिमाना हुँदैन आदिवासीहरूसँग। मैले देखेको कुरा चाहिँ यो र अहिलेका अध्येताहरूले पनि खोज अनुसन्धान गर्दा के भेट्नुहुन्छ, मैले चाहिँ अनेक गर्छु देशको। त्यही कारणले आदिवासीहरूभित्र उसँग राष्ट्रवाद हुँदैन। यो राष्ट्रवाद भन्ने लफाजी आयातित लफाजी हो, आदिवासीहरूको होइन। देश जोसँग हुँदैन, जसको दृष्टिकोणमा अवधारणा देश हुँदैन उसँग राष्ट्रवाद हुँदैन। त्यसले गर्दा हामी कोही पनि आदिवासी राष्ट्रवादी होइन।
यो महत्त्वपूर्ण विषय लाग्छ मलाई र यिनै कुराहरू पनि अब सम्भवतः सुशान्तहरूले भोगिराज सार्लिङ लगायत मिलेर आदिवासी सौन्दर्यशास्त्र लेखिराखेको अवस्था छ। सम्भवतः हाम्रो कार्यकालभरि त्यसलाई प्रकाशन गरेर हामी जानेछौँ र धेरै लामो नबोली फेरि पनि खास गरी तीनजना गुरुङ सुशान्त, उज्जवल र कैलाश भाइ र तपाईँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानको यस्तो खालको अभियान जो 68 वर्षको इतिहासमा पहिलोचोटि गर्दैछ, यस्तो अभियानलाई तपाईँहरू सबैले माया गरिदिनु भएको छ। मलाई हेक्का छ, मलाई थाहा छ तपाईँहरू सबैले माया गर्नुभएको छ अथवा सपोर्ट गर्नुभएको छ, ठिक गर्दैछ भनेर, ठिक गर्दैछ भन्दै हुनुहुन्छ। किनभने हामी त खास गरी अघि कसले भन्दै थियो, हाम्रो गोविन्दले हो कि कसले भन्दै थियो, ज्ञान निर्माणको विषयमा अलिकति हामी आदिवासी जनजातिहरू उदासीन पनि छौँ, अलिक चिन्तनहीन पनि छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आएपछि मातृभाषा विभागीय प्रमुख राजन मुकारुङ, मैले एउटा नेपाल प्रज्ञा प्रतिष्ठानलाई एउटा नेतृत्वदायी भूमिकामा छु। हामी सबै सदस्य सचिव दुईजना यहाँ प्रज्ञा प्रतिष्ठान, हामी सबै मिलेर मातृभाषालाई हरेक महिनाको अन्तिम शुक्रबार गम्भीर ढङ्गले बहस गर्दैछौँ, गम्भीर ढङ्गले बहस गर्दैछौँ। लगभग यो कुन कति एपिसोड भयो? 25, अब 25औँ एपिसोड हुँदैछ। यो नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा सानो चिज होइन, तर हाम्रो नेतृत्व दुईटा अतिवादी विचारको चेतमा छौँ। एउटा अतिवादी विचारले के भन्छ, यसले नेपाली भाषा, खस नेपाली भाषा मारो भनिदिन्छ। अर्को अतिवादी हाम्रो आदिवासी जनजातिभित्रका मानिसहरूले के भन्छन् भने यिनीहरू पार्टीका झोलेहरू, पार्टी चलाउनु मात्र भएको छ, केही काम गरेको छैन। जबकि नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा यो खालको काम भनेको अडानका साथ भन्छु म, ठुलो छाती लिएर भन्छु, यतिको काम कसैले गरेका थिएन। आदिवासी जनजातिको लागि, मातृभाषाको लागि यतिको काम नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा पहिलोचोटि हुँदैछ। यो कुरा, यो सन्देश यहाँहरूले हाम्रो आदिवासी जनजाति भनिनेहरूलाई पनि दिनुहोला। काम चाहिँ गर्दैछ है, पार्टीको झोले मात्रै होइन चाहिँ भनिदिनुहोस्। अहिले त झोले भन्ने शब्द व्यापक छ, जसले पनि झोले भन्यो सिधै दिइहाल्छ। यहाँ आएर हामीले कुनै पार्टीको ताबेदारी गरेका छैनौँ, कुनै पार्टीको कुनै विचारको ताबेदारी गरेका छैनौँ। हामीले प्राज्ञिक बहस गर्दैछौँ। आजको प्राज्ञिक बहस एउटा इतिहासको एउटा चोटिलो प्रहार हो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।